नमस्ते, टसी दरे, फ्याफुल्ला, ज्वजलपा, स्याबारो। सेवा भ्लग 138 मा चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत छ र यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र म पनि सन्चो सुबिस्तै नै छु। र आज चाहिँ मैले टु स्पाइसी रामेन लिएर आएको छु र यी ससहरू चाहिँ अब सबै मोल्नै पर्छ, टु स्पाइसी रामेन। र त्यसै गरी यता नयाँ डिसमा चाहिँ एकदम तातो छ, त्यही भएर यहाँ पेपरमै राखिदिएको प्लेटमा, अनि तातो छ। र यो चाहिँ यो हरियो मकै हो र यसलाई चाहिँ मैले घिउमा थोरै भुटेँ र त्यसपछि चाहिँ चिजसँग मिक्स गरेर चाहिँ फेरि ओभनमा चाहिँ गरम गरेर चाहिँ यसरी चाहिँ बनाएको छु, जुन यो पिज्जा स्टाइलको देखिन्छ। र यो चाहिँ नयाँ डिस चाखौँ भनेर। र यतातिर यो अम्लेट अब छँदैछ। ल अब यो दुइटै मैले छिटो छिटो खानुपर्छ। अब यसले चाहिँ मोलिहाल्नु पर्यो, किनभने अब यो चाउमिन पनि, चाउमिन रे, यो टु स्पाइसी पनि चिसो भने फेरि च्याप्पै हुन्छ र यो चिजको पनि फेरि गरम तातो तातोमा खाएन भने चाहिँ चिसो भयो भने फेरि त्यसै टाँसिन्छ, ल्यार ल्यार आउँदैन नि त। जुन अहिले यो तातो तातो खाँदाखेरि चाहिँ पुरा माथि सट्ट आउँछ। पहिला यसलाई मोल्नु पर्यो, त्यस पछाडि यो दुइटै सँगसँगै खानु पर्यो कि, त्यो गर्दाखेरि चाहिँ अलिक ठिक होला। ल, एकदम तातो तातो छ। ओहो हो, यो त अस्ति मैले बुलडक रामेन खाएको थियो र त्यो पनि पिरै भएको थियो र आज यो टु स्पाइसी, यो त झन् बबरै पिरो हुने भइहाल्यो। ल। हो। पहिले यो ससले चाहिँ मजाले मोल्नु पर्यो। फेरि राम्रोसँग मोलेन भने पनि कतै पिरो धेरै बस्ने, कतै फेरि लाग्दै नलागेको हुनेछ। त्यसले गर्दाखेरि चाहिँ सट्ट। र यो चाहिँ यो रामेन चाहिँ टु प्याकेट हो, अब सकिन्छ होला। यता चिज र मायोनिज पनि धेरै छ, मकै र चिज पनि धेरै नै छ। ल ल, अब चाहिँ म चाहिँ ढिलो नगरिकन खानु पर्यो। ल, ओहो, र यो चिज चाहिँ हो, यो तातो तातो खाँदाखेरि यसरी र्याल र्याल हुन्छ नि त। ल, यसो होइन। तातो तातो खानु चाहिँ यसरी र्याल हुने, भरे चाहिँ फेरि अलि जम्ने जस्तो हुनेछ है। एकदम दामी हुन्छ है यसरी खाँदाखेरि पनि। अब चाहिँ फेरि रामेन सुरु गरिहाल्नु पर्यो। वाउ, सो पिरो। ओहो हो हो। बहुत पिरो। ओहो। दुई प्याकेटमा दुइटै सस पुरा गरेको, पुरा हालिदिएको। सही पिरो गर्छ।
सही दामी। किनभने यो मैले दुइटै छिटो खानुपर्छ कि, जम्यो भने फेरि च्याप्पै हुन्छ, चिसो भयो भने। यो हाम्रो रामेन दिव्य पिरो। यतिको रामेन चाहिँ हामीले अलिकति खान निकै गाह्रो गाह्रो नै हुन्छ, किनभने टु स्पाइसी, थ्री स्पाइसी झन् बहुतै पिरो हुने र योसँग साथै अब केही यो ससेसहरू, अन्डा सन्डा यताउता भएपछि चाहिँ अलिकति सकिन्छ, सजिलो हुन्छ। तातो पनि पिरो पनि। आज चाहिँ मैले च्यालेन्ज गरेको जस्तो गरी खानुपर्ने अवस्था छ कि, किनभने यो मकै चिसो भने यो पनि फेरि च्याप्पै हुन्छ। यो नयाँ डिस चाहिँ जस राम्रो लाग्यो। टक्कै यसरी चाहिँ हरियो मकैलाई यसरी बनाउँदाखेरि चाहिँ जस राम्रो हुँदछ, छुट्टै टेस्ट। आधी त खाइसक्यो, आधी बाँकी छ। पिरोले चाहिँ पसिना आउला जस्तो भइसक्यो, तातो पनि। ल, यता यो अन्डा चाहिँ मैले हाफ फ्राई गरेको छु। यसरी खाँदा नि एकदम मिठो हुने। ल, यो चाहिँ हाफ फ्राई। ल।
यो तातो र पिरो खानुको मजै अर्कै के, बहुत टेस्टी छ। ल, यो अमलेटलाई सिध्याइहाल्नु पर्यो। यो अन्डालाई यसरी पोच गर्दाखेरि पनि एकदम दामी हुने छ। एकदम सुपर। किनभने यो तातो पिरोले नाकहरू अलिकति रिसाएको छ क्या। दामी। यो त फेरि मकै ढिलो भयो भने मकै पनि रिसाउँला फेरि, होइन? खाँदै खानु पऱ्यो नि त। यो तातै भएपछि यसरी ड्यालले लाउँछ क्या, अनि खाँदाखेरि पनि एकदम मजा हुने। एकदम टेस्टी भएछ है यो। मकैले यसरी बनाउँदाखेरि पनि एकदम राम्रो हुन्छ।
पिरोले मुखै सबै रातो भएछ ल। यो पनि पुरा तातो भएछ हौ, अहिलेसम्म यो पुरै र्याल छ के अरे। यो चाहिँ खासै कहिलेकाहीँ चाहिँ पिरो हुन्छ र आज चाहिँ त्यति पिरो रहेनछ। त्यही भएर चाहिँ मैले सिधाइसकेँ राम्रोसँग। अहिले चाहिँ अलिकति चिसो चिसो हुन लागिसकेको छ, जम्दैछ होस्, तर जम्नुभन्दा पहिल्यै खाइसिद्यो। वाउ, सही दामी भयो, एकदम टेस्टी। ल, दुईटा अन्डा अनि दुई प्याकेट टु स्पाइसी रामेन ससेस, त्यसै गरी यता यो मकै र चिज चाहिँ मैले मजाले मकैलाई फ्राई गरेर अनि त्यसै गरी चिजमा छट्ट मकै राख्यो, त्योमाथि फेरि चिज उ गऱ्यो, फेरि मकै उसो गऱ्यो, टक्क उ गरेर चाहिँ अलिकति पिज्जा स्टाइलको बनाएको। अनि यो चाहिँ नयाँ डिस, मकै र चिजको, अनि त्यसमा थोरै हल्का नुन छर्काएँ। अनि त्यस पछाडि एकदम दामी छ यो, एकदम खाना एकदम मिठो, टेस्टी। यहाँहरूले पनि यसरी बनाएर चाहिँ जस चाख्न सक्नुहुन्छ। र मैले चाहिँ यसरी चाखेँ, एकदम दामी भयो, मिठो भयो, नयाँ डिस। र धेरै मित्रहरूले चाहिँ सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र यो यसरी नै कन्टिन्यू माया गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस्। र जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लग 138लाई हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया यहाँहरूले भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी कमेन्ट गरिदिनुहोस्। र आजलाई म यहाँहरूमाझ फेरि बिदा हुन चाहेँ। अब फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। र अहिलेलाई चाहिँ बिदा भएँ। हस् त, बाई बाई, नमस्ते, thank you so much, सलाम।